देखिँदैन। सकिसक्यो।
अब माल्यार्पण पछाडि स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। आफ्नो स्वागत मन्तव्यका लागि युवा गायक तथा वासुदेव कोइराला मुनालका सुपुत्र मोहित कोइराला मुनाललाई अनुरोध गर्दछु।
आदरणीय सभापतिज्यू, प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइराला, माननीय मन्त्री गोकर्ण विष्टज्यू तथा समस्त विशिष्ट अतिथिहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र तथा यहाँ वासुदेव कोइराला मुनाल स्मृति फाउन्डेसनले थियो, त्यसलाई चाहिँ अझ नयाँ पुस्तामा पनि, नयाँ पुस्ताले पनि सम्झ्यौँ, आउने पुस्ताले पनि सम्झ्यौँ भनेर हामीले केही कार्य गर्न थालनी गरेका छौँ। यो चाहिँ सुरुवात हो जस्तो लाग्छ। त्यसै म अब मेन चाहिँ अब जति सबैले सहयोग गर्नुभयो त्यसमध्येमा चाहिँ मैले अघि पनि भने मेरो काका डाक्टर उपेन्द्र कुमार कोइराला र मेरो भिनाजु हुनुहुन्छ विदुर पोखरेल, उहाँ दुईजनालाई कहिले पनि बिर्सन सक्दिनँ। धेरै गाह्रो पर्दा, धेरै दुःख पर्दाखेरि उहाँहरूले धेरै नै एकदम सहयोग गर्नुभयो, धेरै हौसला दिनुभयो, धेरै साथ दिनुभयो, त्यसको लागि धन्यवाद। र अन्त्यमा चाहिँ यहाँ उपस्थित आफ्नो अमूल्य समय निकालेर आफ्नो व्यस्त समयका बावजुद यहाँ उपस्थित हुनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मोहित मुनाल, स्वागत मन्तव्यका लागि धन्यवाद छ। कार्यक्रम छोटो र द्रुत गतिमा लिएर यस अर्थमा पनि गइरहेको छु कि मन्त्रीज्यू नेपाली कला संस्कृतिलाई माया गर्ने हिसाबले पनि यहाँ आइदिनु भएको छ र आवाजको श्रम गर्ने एउटा श्रमजीवीको श्रमको सम्मानका लागि उहाँ यहाँ हुनुहुन्छ। त्यसकारणले मैले अलिकति हतार गरिरहेको छु र कार्यक्रम समुद्घाटनको समय भएको छ। यहाँ रहेको बिरुवामा अगाडि तामाको त्यो लोटामा रहेको पानी र जलसिञ्चन गरी आजको कार्यक्रमको औपचारिक समुद्घाटनको लागि हार्दिक अनुरोध गर्दछु। आकलन गर्न सक्यौँ, त्यसको गहिराई पक्कै पनि हामीले नाप्यौँ भन्ने मैले अनुमान गरेको छु। कार्यक्रमलाई अघिल्लो अंशमा लिएर जानका लागि बाल बालिकाहरूका लागि आफ्नो जीवन अर्पण गरेको 37 वर्षभन्दा बढी लामो समय दैनिक जस्तो बाल कार्यक्रम सञ्चालन गरिरहेका वासुदेव मुनाल, उनको नामबाट वासुदेव मुनाल बाल प्रतिभा पुरस्कार यो वर्ष अघि पूर्व उद्घोषित त्यो गायक आयुष केसीका लागि छ। जोरदार तालीले उहाँलाई सम्मान जनाइदिन अनुरोध गर्दछु र सम्मान पत्र वाचनका लागि सहदेव कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ फाउन्डेसनका सदस्य र पारिवारिक सदस्य पनि हुनुहुन्छ। सहदेव कोइराला। पहिला वाचन गरिदिउँ हजुर।
वाचन गर्ने काम चाहिँ गर्न पाए राम्रो हुन्थ्यो, समय बस्थ्यो।
वासुदेव कोइराला मुनाल, वासुदेव कोइराला मुनाल स्मृति फाउन्डेसन, कान मपा, वार्ड नम्बर 10, बानेश्वर, काठमाडौँ। वासुदेव कोइराला मुनाल 70औँ जन्म जयन्ती 2076। श्री आयुष केसीज्यू, सुनकोशी, गापा 1, सिन्धुपाल्चोक। प्रमाणपत्र, सम्मानपत्र। गीत सङ्गीतको क्षेत्रमा नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय जगतमा कलिलै उमेरमा विशेष प्रतिभा प्रस्तुत गर्नुभई नेपाल र नेपालीको गौरवलाई थप उच्च बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनु हुने तपाईँलाई वासुदेव मुनाल बाल प्रतिभा पुरस्कार 2076द्वारा सम्मानित गरिएको छ। तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइराला अध्यक्ष, इन्दिरा कोइराला संरक्षक, माननीय मन्त्री गोकर्ण विष्ट मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रमुख अतिथि। धन्यवाद।
त्यो प्रतिभाशाली बाल गायक आयुष केसीलाई सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। उहाँलाई खदा तथा माला अर्पणका लागि आजका कार्यक्रमका सभापति महोदयलाई अनुरोध गर्दछु। डाक्टर उपेन्द्र कुमार कोइरालाज्यू माला अर्पणका लागि, खदा अर्पणका लागि बाल सखा सुशीला कार्कीज्यूलाई अनुरोध गर्दछु। पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ वासुदेव कोइरालाको बाल सखा। टीका लगाएर सम्मान जनाइदिनका लागि इन्दिरा कोइरालाज्यूलाई अनुरोध गर्दछु र सम्मान पत्र प्रदानका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। 21,000 नगद सहित यो वासुदेव मुनाल बाल प्रतिभा पुरस्कार आज यो वर्ष नेपाली आवाजलाई विश्वको प्लेटफर्ममा पुर्याउन सफल 12 वर्षीय यो बालक आयुष केसी, उहाँको पिता रामकृष्ण केसीलाई पनि म यहाँ कता देखिरहेको छु। मैले भने हजुर, तैपनि म फेरि भन्छु, नगद रु 21,000 सहित यो पुरस्कार रहेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। धेरै धेरै धन्यवाद। वासुदेव मुनालसँग प्रत्यक्ष सम्बन्धित थुप्रै व्यक्तित्वहरू म देखिरहेको छु, उहाँकै कार्यक्रममा भाग लिएका कलाकार साथीहरू म देखिरहेको छु। तर यतिखेर आफ्नो विचार मन्तव्य राखिदिनका लागि म प्राध्यापक डाक्टर कृष्ण हरि बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। गीतकार कृष्ण हरि बराल।
आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण अतिथिहरू, वासुदेव मुनालज्यूको जहाँसम्म सन्दर्भ छ, म यसकारण यहाँ उपस्थित भएको छु कि 2033 सालदेखि म उहाँसँग अत्यन्त निकट थिएँ। काठमाडौँ आइसकेपछि मैले चिनेको साङ्गीतिक जगतको व्यक्तित्वमा पहिले पाण्डव सुनुवार, मदनदीप बिन, त्यस पछाडि वासुदेव मुनाल नै हो। संजोगले हामी सँगसँगै पनि बस्यौँ। मैतीदेवी बस्थेन, उहाँ पनि पछि दिल्ली बजार आउनुभयो। र आउने क्रममा हाम्रो आवत जावत चाहिँ यति हुन्थ्यो कि म करिब करिब उहाँकै घरमा नै परिवारै सरह भएर बसेको थिएँ। म भाउजू भन्थेँ, अनि उपेन्द्रजीहरू भाइहरू हुनुहुन्थ्यो। एकजना बहिनीसँग मैले तिहारमा टिका समेत लगाएको थिएँ, मलाई सम्झना छ है। पछि मैले खोजेँ पनि एक दुईचोटि कहाँ हुनुहुन्छ होला कसो, मलाई थाहै भएन। म त्यो निकटता थिएँ, त्यहाँ पकाएको खाना खान्थेँ, भाउजूले खाना खुवाउनुहुन्थ्यो। हामी रेडियो नेपाल पनि कतिचोटि सँगै जान्थ्यौँ र त्यहाँ गएपछि बाल कार्यक्रममा पनि म सहयोग गर्थेँ। ल आउनुहोस्, यो कार्यक्रम चलाउनु पर्यो, कहिले यो लेख्नु, यसो गरौँ भन्नुहुन्थ्यो। म गीत लेख्थेँ। सुरुमा म काठमाडौँ आएको एकै महिना नबित्दै पाण्डव सुनुवार र सुरेश श्रेष्ठले म भक्त हुँ यो देशको गाएपछि त्यसपछि उहाँ वासुदेव मुनालजीले मेरो गीत गाउनुभयो। तर यो चेतना थियो वासुदेव मुनालजीले। मैले भन्न खोजेको कुरो के भने त्यो गीतहरू हेरेपछि अनि स्पष्टीकरण दिनुपर्ने, यसको अर्थ लाउनुहोस् त, तपाईँले भन्न खोजेको कुरो के हो, मिल्छ कि मिल्दैन, मिल्दैन भने यो बनाउनुहोस्, यो अर्कै पङ्क्ति हाल्नुहोस्, यो कमजोर भयो, यो पङ्क्ति बलियो छ, यो भएन। यो चेतना वासुदेव मुनालमा थियो। त्यो मैले देखेको र मैले भोगेको कुरा बताउँदैछु। लोकगीतको सन्दर्भमा टिपिकल खालका लोकगीतहरू हुनुपर्छ भन्ने मान्यता थियो, जुन अहिलेको समाजमा हेऱ्यो भने त्यो देखिँदैन। अहिले त लोकगीत भन्यो, हामीले आफैले लेखे भन्नुहुन्छ, अब फेरि होइन भन्यो, के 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 जस्तो छ। त्यस्तो अवस्थामा पनि त्यो लोकगीतहरू, जुन लोकगीतको ठ्याक्कै त्यहीको सङ्गीत, त्यहीको शब्द सङ्कलन गरेर ल्याएर गाउने क्षमता उहाँमा थियो, सङ्गीत गर्ने क्षमता थियो, उहाँ सङ्गीतकार पनि हुनुहुन्थ्यो। मेरै गीत एउटा राष्ट्रिय गीत थियो, त्यो बेला एउटा धेरैलाई थाहा छैन होला, हाम्रो उपेन्द्रजीहरूलाई पनि कति सम्झना छ। अब हामी सङ्गीत गर्ने भनेर वासुदेव मुनाल र पाण्डव सुनुवारले दुईजना संयुक्त नाम राख्नुभयो, प्रिय शुक्र भनेर।
स्वर्गीय वासुदेव कोइराला मुनालको 70औं जन्म जयन्ती तथा वासुदेव मुनाल बाल प्रतिभा पुरस्कार कार्यक्रमका सभापति, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कोइरालाज्यू, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू लगायत मञ्चमा आसीन व्यक्तित्वहरू।
विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइरालाज्यूलाई र यो मायाको चिनो, स्नेहको चिनो हो। माननीय मन्त्री गोकर्ण विष्ट, उहाँलाई हामीले विदाई गरेका छौँ। तर हाम्रो प्रमुख कार्यक्रम हामीसँग बाँकी छ र यही बीचमा म सेतै चाँदी जस्ता कपालसहित अगाडि देखिरहेको छु कल्याणी रिमालज्यूलाई। उहाँलाई जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्दछु। आयोजक साथीहरू कृपया गरिकन एउटा माला खादा उहाँका लागि सम्मान गरिदिनुको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु, कृपया गरिकन। कल्याणी रिमाल, हरिप्रसाद रिमालको परिवार हुनुहुन्छ र उहाँको ठुलो योगदान।